क्रिस्चियन जीवनको सबैभन्दा ठुलो कुरा चाहिँ फेथ होइन, विश्वास। हाम्रो विश्वासको जग चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। र हिब्रूको पुस्तकमा पनि एकदमै सरल उदाहरण एउटा विश्वासको पिताहरूको बारेमा लेख्दै जाँदाखेरि परमेश्वर स्वयंले नै नुहाको बारेमा पनि हामी बताएको हामी पाउँछौँ। अब नुहा कस्तो थियो भन्ने कुरा हिब्रूको पुस्तक मात्रै नभएर धेरै ठाउँमा हामी पाइन्छ। र आजको यो खण्ड अलिकति फ्यामिली टाइपको म्यासेज पनि छ, हामीलाई एकदम सुन्नु जरुरी पनि छ, पारिवारिक विषयमा पनि छ। र एउटा बाबुले कसरी आफ्नो परिवारलाई एउटा आफ्नो भिजन भनौँ न, दर्शन चाहिँ बताउन सक्यो होला, त्यो टाइमको कुरा म अहिले गरिरहेको छु। नुहाले आफ्नो पत्नीलाई, आफ्नो छोराछोरीलाई, आफ्नो बुहारीलाई कसरी प्रभुले पाएको ती दर्शन, प्रभुले दिनुभएको त्यो आज्ञा कसरी बतायो होला? अहिलेको उसमा हो भने त यति धेरै गाह्रो छ, यति गाह्रो छ है, त्यो दर्शन बोकेर हिँड्नको निम्ति कति गाह्रो होला। तर त्यो टाइममा र नुहा कसरी एउटा हामी पाउँछौँ विश्वासद्वारा होइन, यहाँनिर के विश्वासद्वारा नुहाले त्यति बेलासम्म उद्वेगको रहेको घटनाहरूको बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ, हाम्रो क्रिस्चियन जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा के भने भक्ति भन्ने कुरा हाम्रो जीवनमा सधैँ हुनुपर्छ। भक्तिले के बताउँछ? परमेश्वरको डर, परमेश्वरको भय, परमेश्वरको आज्ञाकारिता। हामी कतिको परमेश्वरप्रति हामी आज्ञाकारिता छौँ भन्ने कुरा नुहाको जीवनबाट हामी देख्न पाउँछौँ। अनि नुहाले के भनेको छ, नुहाको बारेमा के भनेको छ यहाँनिर हिब्रूको पुस्तकमा, भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। भनेपछि परिवारलाई, हाम्रो मिनिस्ट्री चाहिँ सबैभन्दा पहिला चाहिँ कहाँ रहेछ त? चर्च हो रहेछ त? होइन, हाम्रो मिनिस्ट्री सबैभन्दा पहिला फ्यामिली हो, परिवार हो। तपाईँले अहिलेको दिनहरूमा हेर्नुभयो भने तपाईँले जहीँ पनि त्यसको के भन्छ क्वेसन तपाईँले खोज्नुभयो भने चाहिँ मिनिस्ट्री चाहिँ परिवारबाट सुरु हुनुपर्दछ भन्ने कुरा आजको हामी इम्पोर्टेन्ट कुरा हामी पाउँछौँ। नुहाले परमेश्वरबाट चेतावनी पाएर भक्तिसाथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यो सुन्दै गर्दाखेरि आज हाम्रो परिवारहरू कस्तो अवस्थामा छ होला, हाम्रो परिवारहरू कहाँ छ होला, तपाईँ हामी एकछिन सोचौँ। हाम्रो छोराछोरी, हाम्रो बुहारी, हाम्रो नाता नातिनी, हाम्रो आफन्त परिवारहरू यो समयमा तपाईँ बाँच्नु भएको छ प्रभुमा, एकदम राम्रो कुरा हो। तर हाम्रो छोराछोरीहरू, हाम्रो आउँदै गरेको जेनेरेसनहरू, हाम्रो परिवारहरू आज कुन अवस्थामा होला? जब नुहाको बारेमा पढ्दै जाँदाखेरि यहाँनिर अर्को कुरा पनि लेखेको छ, भक्ति से आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी भए, धार्मिकताको पितामा गन्ती भए। एउटा विश्वासमा होइन, परमेश्वरले मोशालाई भन्नुभएको कुराहरू र सरी नुहालाई भन्नुभएको कुरा कसरी नुहाले पुरा गरेको छ त? तपाईँ हामी आउनुहोस्, हामी उत्पत्तिको जाने, हामी जानेछौँ। उत्पत्तिको पुस्तकमा जब हामी जान्छौँ, उत्पत्ति 6 अध्यायको जब हामी तपाईँ र मैले त्यहाँ हेर्छौँ भने 6 अध्यायमा स्पष्ट हामी पाउँछौँ किन चाहिँ प्रभुले नुहालाई त्यो कुरा भन्नुभयो त, तैँले जहाज बना भनेर भन्नुभयो। पृथ्वीमा 6 को जब 5मा पढ्छौँ भने उत्पत्ति 6 को 5मा पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। त्यो समयदेखि नै जुन बेला नुहाको समय थियो त्यति बेलादेखि नै संसार चाहिँ यति डरलाग्दो दुष्टतामा गइसकेको हामी पाउँछौँ। अहिले तपाईँ र मैले हेरौँ न, अहिलेको दिनहरूमा पनि यही अवस्थाहरू आज तपाईँ र मैले देखिरहेका छौँ। विश्वास गर्ने विश्वास बढिरहेको छ है, प्रार्थना गर्ने प्रार्थनामा बढिरहेको छ, सङ्गतिमा जाने सङ्गति गरिरहेको छ, सबै कुरा गरिरहेको छ। भयानक दिनहरू, त्योभन्दा पनि भयानक दिनहरू त अहिले हामीले हाम्रो उसमा पनि हामीले देख्न पाइरहेका छौँ। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो भनेको छ। त्यति बेला नै प्रभुले के गर्नुभएको छ? अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। भनेपछि उत्पत्तिको टाइममा मान्छे यति साह्रो भ्रष्ट भइसकेको थियो। त्यति बेला परमेश्वरलाई भन्दा पनि उनीहरू चाहिँ शोक विलासको जिन्दगी बिताउने उनीहरू चाहिँ त्यो प्रकारको मानिसहरू भइसकेको थियो। तर त्यो समयमा पनि नुहाको जुन प्रकारको धार्मिकता, जुन प्रकारको विश्वासले चाहिँ एउटा परिवारलाई भनौँ, आउने एउटा जेनेरेसनलाई, एउटा आउनेवाला सन्तानलाई नुहाले चाहिँ बचाउन सके भनेर चाहिँ बाइबलमा लेखेका हामी पाउँछौँ। आमेन। हेर्नुहोस् त, एउटा परमेश्वरबाट पाएको चेतावनी, परमेश्वर पाएको वचनबाट त्यो समयमा त्यो दर्शन, त्यो परमेश्वरको वचनलाई पक्रिराख्ने व्यक्ति नुहा पनि थिए। आज हामी बाबुहरूलाई पनि ठुलो च्यालेन्ज छ। यो आजको वचनमा चाहिँ हामी बाबुहरूले पनि कतिचोटि हामीले अरूप्रति मानिसहरूलाई हेरिरहेको हुन्छौँ भने, तर आजको वचनले चाहिँ नुहाले चाहिँ आफ्नो परिवारलाई हामी कसरी बचाउन सफल भए। हुनसक्छ तपाईँ र मेरो छोराछोरी सङ्गतिमा छ होला, हाम्रो हुनसक्छ तपाईँ र मेरो छोराछोरी सङ्गतिमा छ या छैन, तर के हाम्रो नानीहरूले स्याल्भेसन उद्धार पाएको छ? के हाम्रो नानीहरूले परमेश्वरको भय, परमेश्वरको डरमा साँच्चीकै प्रभुप्रति उनीहरू डिभोटेड छ? एउटा यो प्रश्न पनि छ कि चाहिँ आमा बाउकै डरले मात्रै उनीहरू सङ्गतिमा आइरहेको छ त? हाम्रै डरले, हाम्रै के भन्छ, हामीले लट्ठी देखाएको कारणले हामीले जानै पर्छ जानै पर्छ भनेर सङ्गतिमा आइरहेको छ कि प्रार्थना गरिरहेको छ कि हामी उनीहरूको निम्ति, उनीहरूको उद्धारको निम्ति हामी फिकिरी गरिरहेका छौँ? यो अति नै महत्त्वपूर्ण बाइबलले बताउँदछ। त्यो समयमा नुहाले आफ्नो परिवारलाई, हेर्नुहोस् है त, मलाई मजाको कुरा चाहिँ के लाग्छ भने नुहालाई सहयोग गर्ने त फ्यामिली छ, उसको मिनिस्ट्रीमा सहयोग गर्ने सबैभन्दा पहिला चाहिँ फ्यामिली रहेको हामी पाउँछौँ। तपाईँ हामी जुनसुकै सेवकाई गरौँ, हाम्रो फ्यामिलीले सपोर्ट गरेन भने जत्तिकै पावरफुल भए तापनि काम त्यति त्यो के भन्छ एउटा शक्तिशाली हुँदैन जस्तो लाग्छ। नुहालाई सपोर्ट गर्ने तीनजना छोरा, साम, हाम र यापेत, तीनजना छोरा, साथै बुहारी, परिवार, सबभन्दा ठुलो त उहाँको श्रीमती वाइफले नुहालाई सपोर्ट गरेको कारणले त्यो समयमा आज पनि हाम्रो नानीहरूले तपाईँ हामीले पढ्न पाउँछौँ है, आर्क, नुहा आर्कको होइन, नुहा आर्कको बारेमा आज संसारलाई थाहा छ त्यो जहाज कसरी बनायो। हामीले सुन्नु होइन, हामीले के भन्छ हेर्न त सजिलै छ, तर कसरी त्यो मिनिस्ट्री, त्यो मिसनलाई पुरा गरे त, कति कठिनाइ, कति परिस्थितिहरू, कस्तो कस्तो मानिसको भनाइ र तिरस्कारहरू सधैँ सधैँ त्यो जहाज उनीहरू बनाउन सफल भए। परमेश्वरले त्यो दर्शन नुहाको जीवनमा हालिदिए, त्यो दर्शनलाई पक्रिराखेर अगाडि बढिरहे। त्यो दर्शन पाउनु बित्तिकै सायद प्रभुप्रति कति एउटा प्रार्थना गर्यो होला, अनि त्यो दर्शनलाई सेयर गरे आफ्नो परिवारमा। सबैभन्दा ठुलो हामीले दर्शन पाएपछि कहिलेकाहीँ हामी चाहिँ के रङ गर्छौँ भने हामीले पाएको भिजन चाहिँ अरूलाई बाँड्छौँ है, यस्तो त्यस्तो भनेर। तर हामीले हाम्रो भिजन, हाम्रो दर्शन हाम्रो परिवारलाई बताउनु छ कि छैनौँ? हामीले आफ्नो पत्नीलाई, आफ्नो छोराछोरीलाई हामीले त्यो भिजन सेयर गरेको छौँ कि छैन? नुहाले स्पष्ट त्यो दर्शन आफ्नो परिवारलाई बताएको हामी पाउँछौँ। त्यो कारणले सपोर्ट गरे है। त्यस्तो अब समयमा, अहिलेको समय हो भने त यो मिनिस्ट्री, यो परमेश्वर दिएको दर्शन त सायद हामीलाई त चिन्ता फिक्री हुन्छ, के खाने, कसरी बनाउने, त्यस्तो जहाज होइन, कसरी गर्ने होला, हामीलाई त फिक्री भइहाल्छ, भोलिको दिन के गर्ने, कसो गर्ने, मान्छेले हाँस्छ होला। तर नुहाले बाइबलमा कतै पाउँदैन हो, नुहा हरेस खाएको, नुहा निराश भएको, नुहाले बिचमै बनाउँदा बनाउँदा त्यो जहाज छोडेको काहीँ पनि लेखेको छैन। कति वर्ष लागे है, हामीले बाइबलमा हामी स्पष्ट पाउँछौँ। नुहाले त्यो 120 वर्षको अवधिमा त्यो जहाज बनाइसकेको, 120 भन्नु त बाप्रे, त्यो समयमा 120, 120 इयर्स लाग्यो, तर पनि विश्वासलाई बचाइराखे। आज हाम्रो जीवनमा कति परिस्थिति कठिनाइहरू आउँछ हाम्रो जीवनमा, कहिले के हुँदैन, कहिले के हुँदैन, तर पनि हाम्रो विश्वास, तपाईँ र मेरो विश्वास अगाडि बढिरहेको छ भने चाहिँ हामी निश्चय नै विजय बन्न सक्छौँ। आमेन। यदि हाम्रो विश्वास सानोतिनो कुराले हल्लियो भने हामी त्यो लक्ष्यमा पुग्न सक्दैनौँ। क्रिस्चियन हामी विश्वासी हामीले याद गर्नुपर्ने हाम्रो विश्वास सबभन्दा ठुलो जग हो। नुहाले त्यो विश्वासलाई, फेथलाई पक्रिराखे 120 वर्ष अवधिमा भनेर लेखेको छ। जहाज निर्माण गर्नको लागि कसरी बनायो होला परमेश्वरले सबै त्यसको म्यापहरू परमेश्वरले दिइसकेको थियो। अहिले हामीलाई घर बनाउने म्यापहरू चाहिन्छ नि, इन्जिनियरहरू चाहिन्छ। परमेश्वरले नुहालाई त्यो म्याप दिइसकेको थियो।
कति मजाको कुरा छ। परमेश्वरले यति बना यति बना, तपाईँले बाइबल अध्ययन गर्दै जाँदाखेरि तपाईँले पाउनुहोस्, तपाईँले घरमै अध्ययन गर्न सक्नुहुन्छ। त्यो जहाज कति लम्बाइ कति उचाइ कति सबै कुरा लेखेको छ, एउटा पनि छुटेको छैन, एक सुता पनि तलमाथि त्यहाँ भएको छैन। आज तपाईँलाई मलाई परमेश्वरले जहाज बना भन्नुभएको छैन। तपाईँलाई मलाई आज तपाईँलाई मलाई परमेश्वरले सुसमाचार प्रचार दिनुभएको छ। प्रभुले के भन्नुभएको छ? ग्रेट मिसन, ग्रेट कमिसन दिनुभएको छ। अस्तिको हप्ता आमा दिदीबहिनी कतिजना दाजुभाइ हामी गएको थियौँ सुसमाचार प्रचारमा है। तपाईँ र मैले सुसमाचार प्रचार प्रभुले आज दिनुभएको छ। यही हो जहाज। तपाईँ र मेरो आवाज सुन्दैन मानिसले। आज त्यो समय पनि नुहा, जब नुहाले जहाज बनाउँदै गर्दाखेरि मानिसले हाँसिदिएको छ, के को पानी पर्छ, थुप्रै ठाउँमा लेखेको छ, मानिस हाँसिरहेको थिए। तपाईँले पाउनुहुन्छ लुकाको सुसमाचार तपाईँले हेर्नुभयो भने पहिला मत्ती 24 जब तपाईँले त्यहाँनिर 37, 37मा मानिसको पुत्रको यहाँनिर लेखेको छ, मानिसको पुत्रको आगमन नुहाको दिनहरू जस्तै हुनेछ। हेर्नुहोस् त, प्रभु येशूले भन्नुभएको छ नुहाको दिन जस्तै खाँदै थिए, पिउँदै थिए, रेला गरिरहेको, जोक मारिरहेको थिए, के को पानी पर्छ, के को के भन्छ यस्तो घाममा यस्तो जहाज बनाएको मानिसले गिल्ला गरेको थियो नुहालाई, उसको दर्शनलाई, उसको परमेश्वरले दिएका भिजनलाई मानिसले हाँसिदिएको थिए। तर पनि नुहा अगाडि बढिरह्यो। हाम्रो जीवनमा थुप्रै प्रकारको कठिनाइहरू आउँछ, परिवारबाट, समाजबाट, साथीभाइबाट, तर तपाईँ र मेरो विश्वास पक्रेर अगाडि बढेको छौँ कि छैन, नुहाको जीवनबाट हामी पाउँछौँ। यदि तपाईँ र मैले हाम्रो फेथलाई अगाडि पक्रेर अगाडि बढिरहेको छ, नुहाले जस्तै हामी भिक्टोरी, विजय अवश्य पनि हुन्छ। कति कठिनाइ, योभन्दा ठुलो भिजन त सायद हामी बाइबलमा अरू ठाउँ पनि छ, तर त्यस्तो जहाज बनाउनु एउटा परिवारले कस्तो कठिनाइ भयो होला हामी सम्झौँ न। उत्पत्तिको पुस्तकमा जब तपाईँले 6 अध्याय तपाईँले पढ्न सक्नुहुन्छ, 6 अध्याय अनि 9 हामी अरू ठाउँमा पनि हामी पाउँछौँ। त्यस्तो जहाज बनाउनु इम्पोसिबल अहिलेको लागि हो भने त करोडौँ, हामी त एकैचोटि सोच्यो कति मिलियन लाग्छ होला है। तपाईँलाई एउटा प्रभुले दर्शन दिनुभयो राति आज, ल है फल्ना तिमीलाई यस्तो गर भने सायद तपाईँ त त्यो सेयर गर्नै सक्नुहुन्न होला, होइन होला त्यो दर्शन भन्थ्यो होला। तर नुहाले त्यो दर्शनलाई यो जहाज बनाउँदाखेरि कति एउटा त्यो समयमा मानिसले हाँसिदिएको हामी पाउँछौँ। तपाईँले उत्पत्तिको पुस्तक 6 अध्यायको जब 8-9 हामी जब केही क्षण हामी हेर्नेछौँ, यहाँनिर लेखेको छ मानिसहरूले नुहालाई कति गिल्ला गरेको छ, नुहालाई कति धेरै प्रकारको भनाइदिएको छ। हाम्रो क्रिस्चियन जीवनमा पनि यही प्रकारको भनेर आज हाम्रो जीवनमा आउन सक्छ होइन। यहाँनिर लेखेको छ, तपाईँले 7 अध्यायमा पनि तपाईँले पाउनुहुन्छ। अनि परमेश्वरको दृष्टि 11मा, परमेश्वरको 6:11 उत्पत्ति, परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। हेर्नुहोस्, उपद्रवले भरिएको थियो। सेम आज पनि यही छ। सुसमाचार प्रचार गर्न मानिसहरू के हुन्छ, आज प्रभुले तपाईँलाई मलाई दिनुभएको छ, चाहे सुनोस् नसुनोस्, हामीले मानिसलाई हाम्रो गवाही बताउनुपर्छ। हाम्रो जीवनमा नुहाले पनि मानिसलाई बताइरहे, धार्मिकताको प्रचार गरिरहे। उनीहरू हाँसे, नुहालाई हाँसे, तर पनि नुहाले बताइ नै रहे। उत्पत्ति 6:22 हामी अलिकति हेर्नेछौँ। 22मा के छ? परमेश्वरले नुहालाई आज्ञा गर्नुभयो चाहिँ तिनले सबै गरे। आज्ञाकारिता साथ नुहाले गरे। त्यही कारण धार्मिकता आज तपाईँ र मलाई परमेश्वरले त्यो आज्ञा दिनुभएको छ, गोस्पल दिनुभएको छ परमेश्वर। तपाईँले मेरो हातमा के दिनुभएको छ? सुसमाचार प्रचार दिनुभएको छ। गवाही तपाईँले बाँड्न सक्नुहुन्छ। तपाईँ र मैले गवाही प्रभुमा कसरी आएँ, प्रभुले मेरो जीवनमा कसरी उद्धार दिनुभयो, कसरी मलाई प्रभुले मुक्ति दिनुभयो, चाहे साथीले सुन्नु, हामीले बताउनै पर्छ। हुनसक्छ तपाईँ र मलाई खिसी गर्ला, हुनसक्छ तपाईँ र मलाई मानिसहरू गिल्ला गर्नु सक्छ, हाँस्छ, थुप्रै तपाईँ कामहरूमा पनि तपाईँ र मैले सहनुपर्छ, हामी सहनुपर्छ। नुहालाई हेरौँ, नुहाले पनि सहे। यो बुढोले के को घाममा यस्तो जहाज बनाएको भनेर थुप्रै मानिसले गिल्ला गरे धेरै, तर पनि नुहाले ती मानिसहरूको आवाजलाई हेर्न, तर प्रभुलाई हेरे। मानिसको कुरामा उसले फोकस गरेर, मानिसले भनेको कुरामा उसले फोकस गरे, तर प्रभुलाई हेरे। आमेन, हालेलुया। आज तपाईँ र मैले जब प्रभुलाई हेर्छौँ, परमेश्वरलाई हेर्छौँ, प्रभुको वचनलाई हेर्छौँ, अनि क्रिस्चियन जीवन, हामी विश्वास जीवन चाहिँ सफलता हुन्छौँ। आज हामी धेरै विश्वासी चाहिँ तलको कुरालाई हेर्छौँ। जसुवाले माथि, यहोशूले माथिको कुरालाई हेरे अनि यहोशू विजय बने। दानियलले माथिको कुरालाई हेरे अनि दानियललाई परमेश्वरले विजय दिनुभयो। पावलले नयाँ नियममा माथिको कुरामा विश्वास गरे अनि पावल विजय बने। आज हामी के कुरामा हामीले हेरिरहेको छौँ, कुन कुरामा आज हामीले विश्वासमा अगाडि बढिरहेको छौँ, अति नै महत्त्वपूर्ण कुरा छ। अनि के भनेको छ 6:22मा, उत्पत्ति 6:22मा, त्यसै कारणले गर्दाखेरि परमेश्वरले नोहालाई आज्ञा गर्नुभएपछि तिनले सबै कुरा गरे। तपाईँ र मलाई दिएका कुराहरू आज तपाईँ र मैले कतिको पुरा गरिरहेको छौँ? तपाईँलाई मण्डलीमा सानो कुरा जिम्मा दिएको छ भने तपाईँले कतिको इमान्दारी साथ गर्दै हुनुहुन्छ? हुनसक्छ तपाईँ र मैले मण्डलीको काम गर्दै जाँदाखेरि मलाई मण्डलीले धन्यवाद दिएन, मण्डलीले मलाई हेरेन भनेर जाँदै हुनुहुन्छ कि नुहालाई जब तपाईँले हेर्नुहुन्छ, नुहालाई त्यस्तो ठुलो जहाज बनाउँदाखेरि नुहाले काहीँ पनि परिवारले गनगन गरेको हामी पाउँदैन। नुहाको परिवारमा नुहाले काहीँ पनि मलाई यत्रो ठुलो तपाईँले जिम्मा दिनुभयो, म कसरी गर्नु सक्छु भनेर नुहाले काहीँ पनि भनेर। हिब्रूको पुस्तकले भन्दछ नुहा धार्मिकताको पितामा गरे विश्वासद्वारा, विश्वासद्वारा। आज तपाईँ र मलाई दिएका जिम्मेवारीहरू, तपाईँ र मलाई दिएको पाएका हरेक सानोतिनो कुराहरूमा तपाईँ र म प्रभुलाई हेरेर अगाडि बढिरहनुपर्छ। साँच्चै एक दिन हामी निश्चय नै विजय बन्नेछौँ। आमेन। अनि उत्पत्ति 7:12 हेर्छौँ भने त्यहाँ के भनेको 7:12मा, अनि 40 दिन र 40 दिन अनि रातसम्म पृथ्वीमा पानी पर्यो। कस्तो आज हामीलाई है अलिकति टाइफोन आउँदाखेरि हामीलाई कस्तो भयो त? अहिले हङकङमा कस्तो हुन्छ टाइफोन आउँदाखेरि? झ्यालहरूमा के के गरेर होइन, विभिन्न प्रकारको यहाँनिर सबै बन्द, गाडी बन्द, सबै कुराहरू दिएको दिएकै न्युज दिएको दिएकै दिएको। तर बाइबलमा 40 डेज 40 नाइट पानी पर्दा त्यो समय कस्तो अवस्था भयो होला हामी कल्पना पनि गर्नु सक्दैन। अलिकति पानी हङकङमा पर्नु थाल्यो, यत्तिकै कन्टिन्यू हङकङमा 30 दिन मात्रै पानी पऱ्यो भने सायद हाम्रो वरिपरि बिल्डिङको वरिपरि पानी नै पानी हुन्छ। उत्पत्तिको पुस्तकमा लेखेको छ कस्तो टाइफोन भयो होला त्यति बेला है, 40 दिन 40 रात। त्यो समयमा एउटा धार्मिकताको पिताले, एउटा विश्वासयोग्य बाबु भएको कारणले गर्दाखेरि, एउटा विश्वासयोग्य फ्यामिली भएको कारणले गर्दाखेरि त्यो जहाज सुरक्षित रहे। आमेन, हालेलुया। त्यो बोट मात्रै नुहा आर्क, त्यो बोट मात्रै सुरक्षा रहे। त्यो बोटभित्र जति परिवार थियो त्यो मात्रै प्रभुको आज्ञा पालन गर्ने व्यक्तिहरू मात्रै त्यो त्यति बेलाको समयमा उनीहरू बाँच्न सफल भए। आज पनि तपाईँ र म त्यो बोट हामी त्यो ठाउँमा छौँ, हामी त्यही जग्गामा छौँ। तपाईँ र मेरो विश्वास कसरी अब तपाईँ र मैले चाहिँ प्रभुको वचनलाई पक्रेर हिँडिरहेको छौँ त, यो अति नै महत्त्वपूर्ण कुरा छ। अनि उत्पत्ति 6:3 म अलिकति पढ्न मन पऱ्यो त्यति बेला। तब परमप्रभुले भन्नुभयो, मेरो आत्माले मानिससँग सधैँ सङ्घर्ष गर्ने छैन, किनभने त्यो मरणशील हो, त्यसको उमेर 120 वर्षको हुनेछ। हेर्नुहोस् त, त्यति बेलादेखि नै परमेश्वरले मानिसको त्यो दुष्टता, मानिसहरूको त्यो पाप बढेको कारण परमेश्वरले कसरी त्यति बेला जल परेर नष्ट भयो त। तर नुहाले एउटा बाबुको परमेश्वर दिएका भिजन दर्शनलाई पक्रिराखे अनि आफ्नो छोराछोरीलाई बताए है। यहाँनिर धेरै बाइबल विद्वानले भन्छ नुहाले कसरी बताला त्यस्तो भिजन चाहिँ आफ्नो श्रीमतीलाई, लो जहाज बनाऊ है श्रीमती भन्दा कस्तो भयो, ल जहाज बनाउनुपर्छ। हाम्रो बाबुहरूले लो श्रीमती जहाज बनाउनु बेला भयो, छोराहरू छ 3जना छोरा बुहारी, लो अब जहाज बनाउनु भयो यो। सायद अहिलेको छोराले भन्यो कि के को बाबु तिमी क्या यस्तो भयो कि क्या हो यस्तो भन्छ। अहिलेको जमाना यो त भाइ बहिनी क्या यस्तो गयो कि क्या हो, मेन्टल भयो कि क्या हो सायद भन्थ्यो होला। अहिलेको उसमा चाहिँ अब कसले पत्याउँछ होइन र? अहिले तपाईँले पत्याउनुहुन्छ यस्तो होसनाको लागि एउटा ठुलो जहाज बनाउने भयो भनेर पत्याउनुहुन्छ? पत्याउनुहुन्न नि। नुहालाई त्यस्तै भयो। तर पनि नुहालाई सपोर्ट गर्ने उहाँको वाइफ, उहाँको छोराछोरी साम, हाम, यापेत, उहाँको बुहारीहरू एकदमै ठुलो भूमिका थियो, रोल थियो त्यो मिनिस्ट्रीलाई सक्सेस गर्नलाई परिवारबाट। त्यसै कारणले गर्दाखेरि मिनिस्ट्री परिवारबाट सुरु भयो भने त्यो सक्सेस हुन्छ, तर आफैबाट बाहिरबाट गयो त्यो मिनिस्ट्री कहिले पनि सक्सेस हुँदैन। तपाईँ मात्रै झोला बोकेर हिँडेको हिँडेकै परिवार चाहिँ सङ्गतिमा जाँदैछ कि, प्रार्थना गर्दैछ कि, गीत गाउँदैछ कि, तपाईँ मात्रै कन्टिन्यू एक्लै बढेको बढेको गयो भने त्यो मिनिस्ट्री कहिले पनि बढ्न सक्दैन, सक्सेस हुन सक्दैन। तर नुहाको जीवनबाट जब हामी हेर्छौँ, मिनिस्ट्री के हो, फ्यामिली के हो, परिवार के हो भन्ने कुरा हामी निश्चय नै पाउँछौँ। आज तपाईँ र मेरो हुनसक्छ, तपाईँ र मेरो छोराछोरी कति परिवारमा आमा बाउले भनेको मान्दैन, नमानोस् उनीहरूले। प्रार्थना तपाईँले कन्टिन्यू गर्नुपर्छ आफ्नो छोराछोरीको लागि। घुँडा टेकेर आँसुको साथ हामीले प्रार्थना गर्नुपर्छ उनीहरूलाई। तपाईँ म नै घुँडा टेक्नुपर्छ हाम्रो नानीहरूको लागि। एक्लै के भन्छ नुहाले सङ्घर्ष गरेपछि उसको छोरा बुहारी उसको परिवारले सपोर्ट गर्न सके। अगाडि बढिरहनुपर्छ हाम्रो जीवनमा जतिसुकै सङ्घर्ष आए तापनि। अनि निश्चय नै परमेश्वरले नुहालाई विजय दिनुभयो। तपाईँ र म आज हिब्रूको पुस्तकमा त्यसै कारण एउटा विश्वासको महान पिता भनेको छैन। विश्वास त आज हामी विश्वासी पनि हाम्रो जग के हो, हाम्रो फाउन्डेसन के हो, विश्वास। तपाईँ र म सानोतिनो कुरा आउँदाखेरि पनि हुनसक्छ हाम्रो जीवनमा कहिलेकाहीँ बिरामी आउँछ, हुनसक्छ हाम्रो जीवनमा थुप्रै प्रकारका कुराहरू आउँदछ, तर पनि हामी विश्वासमा जब हल्लिनु हुँदैन, अलिकतिमै हाम्रो जीवनमा हल्लियो भने शैतानले हाम्रो जीवनमा थुप्रै प्रकारको निराशाहरू ल्याउँदा आउँछ। त्यसले हामीलाई थुप्रै प्रकारको कुराले फसाउन चाहन्छ, डिस्ट्र्याक्सनहरू ल्याउँछन्। त्यो कारणले गर्दाखेरि नुहालाई जुन प्रकारले परमेश्वरले एउटा भिजन दिनुभएको थियो, त्यो भिजनमा नुहा अगाडि बढिरहेको एउटा परिवार, परमेश्वरले एउटा परिवारबाट सेवकाई गर्न चाहनुहुने भन्ने कुरा हामी पाउँछौँ यसमा। अनि परिवारलाई कसरी नुहाले परमेश्वरको डरमा हुर्काएको हामी पाउँछौँ, अनि परमेश्वरले नुहालाई कसरी ब्लेसिङ दिनुभयो त्यो कुरा पनि हामी पाउँछौँ। र परमेश्वरले यहाँहरू सबैलाई आशीर्वाद दिउन्। र यो वचनबाट र म तपाईँहरूलाई आजको वचनबाट हामीले पाठ सिक्नुपर्ने कुरा के हो भन्दाखेरि परिवारबाट परमेश्वरले मिनिस्ट्री सेवकाई सुरु गर्नुभएको हामी पाउँछौँ। फर्स्ट हाम्रो सेवकाई कहाँ हो, हाम्रो फिल्ड कता हो? हाम्रो फिल्ड हाम्रो परिवार हो। त्यही कारण हिब्रूको 11मा त्यो 11 अध्यायमा विश्वासको उदाहरण मात्रै हामी पाउँछौँ, त्यहाँनिर सबै खण्डमा होइन। र 7 आज हामीले पढ्यौँ, अनि यो 7लाई तपाईँले आफ्नो हृदयमा राखिकन विश्वासद्वारा उनी आउने धार्मिकताको उत्तराधिकारी पाए भनेको छ है। त्यो कारणले हामीले परमेश्वरबाट चेतावनी पाएर हामीले परमेश्वरबाट पाएको वचनलाई हामी भक्तिसाथ, हामी अहिले पनि तपाईँ र म परमेश्वरको वचनलाई भक्तिसाथ उहाँको वचनलाई पक्रिराखेर अगाडि बढ्छौँ भने निश्चय नै चाहे जस्तोसुकै चुनौती होस् हामी निश्चय नै विजय हासिल गर्न सक्छौँ भन्ने कुरा नुहाको जीवनबाट नै हामी पाउँछौँ। थुप्रै प्रकारको कुराहरू नुहाले सहेको छ, तपाईँ हामीले पढ्न सक्छौँ घरमा पनि। र यो वचनले यहाँहरू सबैजनालाई, अनि उत्पत्ति 7:22 हामीले हेर्दै थियौँ, उत्पत्तिको 6 अध्याय हामी हेऱ्यौँ, अनि हिब्रूको पुस्तक हेऱ्यौँ, अनि हिब्रू उत्पत्ति 6:18 पनि हामीले हेरेको थियौँ। अनि यहाँनिर सबै कुराहरू छ। नुहाको जीवनमा के के घटनाहरू गरे, त्यति बेला मानिसहरूले नुहालाई कसरी बिहेभ गरे, कसरी उसलाई भनौँ न मानिसले भनाइ तिरस्कार नुहाले सहेको छ। अनि नुहाले त्यो सबै कुरालाई हेरेन, तर नुहाले एउटै कुरा, नुहाले परमेश्वरले दिएका ती दर्शनलाई मात्रै हेरे। आज तपाईँ र मलाई पनि परमेश्वरले यो बाइबल दिनुभएको छ, परमेश्वरको आज्ञा वचन यसलाई सधैँ हाम्रो हृदयमा राखिकन होसना मण्डली परिवार हामी बढ्छौँ भने प्रभुले निश्चय नै हामीलाई विजय दिनुहुनेछ। आमेन। यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको फेरि पनि जय मसीह। र म यो समय हाम्रो आजको लिडिङ गर्ने छोरी चाँदनीलाई दिन चाहन्छु।
हुन्छ फुपा।